जस्तो भनाइ छ नि एउटा, नेपालमा त सियो पनि बन्दैन भन्ने।
सियो पनि बन्दैन। सियो त अब सर बिस्तारै त अब बन्दै गयो नि सर। म जस्ता कति युथहरू छन्, उनीहरूले गरिरहेछन्।
नेपालमा सियो पनि बन्दैन भन्नेहरू एकचोटि यो भिडियो हेर्नुस् त। मानिसहरूले गर्न चाहे भने के चाहिँ असम्भव रहेछ।
त्यो त एउटा पुरानो सोच थियो भनौँ। एउटा यस्तो हुन्छ, एउटा लहर आउँछ, त्यसपछि यो सोच पनि बदलिन्छ फेरि। यो चाहिँ हामीहरूको आफ्नै प्रोडक्सन हुन्छ, यो गाडीमा लाग्ने पार्ट्स हो यो।
जस्तो नेपालमै उत्पादन गर्नुहुन्छ।
नेपालमै उत्पादन सुरु भयो त्यसको।
हाम्रो देशमा त सियो पनि बन्दैन भन्नेहरूको लागि यो एउटा गतिलो जवाब हुन सक्छ। दर्शकवृन्द, तपाईले स्क्रिनमा देखिराख्नु भएको उहाँको नाम हो हरसिमरनजीत सिंह। उहाँ भारतीय नागरिक हुनुहुन्छ, तर उहाँको जन्म भने नेपालमै भयो र उहाँले पढाइ पनि नेपालमै गर्नुभयो। सेन्ट जेभियर्सबाट एसएलसी उत्तीर्ण गरिसकेपछि पुल्चोक क्याम्पसबाट मेकानिकल इन्जिनियर गरेका हरसिमरन अहिले ललितपुर ढोलाइटीमा रहेको श्री शक्ति उद्योग र हाइड्रोलिक हाउसका सञ्चालक हुन्।
जस्तो व्यवसाय नै गर्न त नेपालमा भन्दा इन्डियामा ठुलो मार्केट थियो होला होइन?
हजुर।
नेपालै चाहिँ किन रोज्नुभयो तपाईँले पनि?
सर, यो क्वेसन त बुवालाई सोध्नुपर्छ।
उहाँको बुवाले सुरु गर्नुभएको सामान्य गाडी वर्कसपबाट अहिले भने उहाँले करोडौंको मेसिन बेच्ने र बनाउने कम्पनीको रूपमा खडा गरेको छ श्री शक्ति उद्योग र हाइड्रोलिक हाउस। दर्शकवृन्द, सानै उमेरदेखि बुबासँग वर्कसपमा रमाउन थालेको सिमरन त्यही बेलादेखि मेसिनसँग लगाव बसेको कुरा यसरी भन्नुहुन्छ।
हाम्रो आफ्नो वर्कसप हुँदाखेरि बुवाले मलाई इन्जिन खोल्नदेखि लिएर सबै काम सिकाउनु भयो सानै उमेरमा। अनि त्यही सँगसँगै गर्दा गर्दा अहिले आउँदा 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 यो त मेरो लागि त्यो प्लेग्राउन्ड जस्तै भयो कि।
देशमा अवसर नै छैन भन्दै दिन प्रतिदिन हजारौं युवाहरूको जमात देश छोड्दैछन् दर्शकवृन्द। तर लगनशीलता र मेहनत गरे भने के तै असम्भव हुँदो रहेछ। नेपालमै मेहनत गरेर हरसिमरनले राम्रै आम्दानी गरेको बताउनुहुन्छ।
जस्तो व्यवसाय गर्न कतिको गाह्रो छ?
त्यति गाह्रो छैन सर व्यवसाय। If you have new ideas then यो धेरै नै सजिलो हुन्छ कि।
लाखबाट सुरु गरेको यो व्यवसाय अहिले करोडौँमा पुगेको छ, तर सजिलो भने पक्कै थिएन सुरुवाती दिनहरूमा।
अब लगानीको पनि कुरा आउँछ होइन?
हजुर।
तपाईँहरूको यो अब फ्याक्ट्रीमा कति जति लगानीबाट सुरु गर्नुभएको थियो?
सर, पहिला यो फ्याक्ट्रीमा केही पनि थिएन, एउटा त्यो मोल्डिङ मेसिन थियो हामीसँग।
हजुर।
त्यहीबाट हामीले गर्दा गर्दै बिस्तारै बिस्तारै भएको, यो रातारात भएको कुरा पनि होइन, त्यो तपाईँ हाम्रो अरेन्जमेन्टले नै बुझ्न सक्नुहुन्छ।
यहाँसम्म आइपुग्न धेरै वर्षको सङ्घर्ष र मेहनतपछि अहिले सफलता चुम्दै गरेको हरसिमरन र उहाँको कम्पनी श्री शक्ति उद्योग र हाइड्रोलिक हाउसमा पुगेका छौँ हामी दर्शकवृन्द। इन्डियामा महँगो शुल्क तिरेर ल्याउनु पर्ने धेरै गाडीका पार्ट्सहरू उहाँहरूले आफैले कम्पनीमा म्यानुफ्याक्चर गर्नुहुन्छ र सस्तै दाममा नेपाली बजारमा उहाँहरूले बेचिराख्नु भएको छ। र आज हामी उहाँको फ्याक्ट्रीमा पुगेका छौँ र उहाँहरूले फ्याक्ट्रीमा के के बनाउनुहुन्छ, कस्तो कस्तो खालको मेसिनहरू बेच्नुहुन्छ, आजको यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। र साँच्चीकै तपाईलाई यो भिडियो मनैदेखि मन परेको छ, उहाँले गरेको काम साँच्चीकै उदाहरणीय छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण नेपालीहरूमा आज पुर्याइदिनु होला। आउनुहोस् अबको पालमा भने उहाँसँग गरिएको यो कुराकानी हेरौँ दर्शकवृन्द।
आज हामी अब तपाईँको फ्याक्ट्रीमा आइपुगेको छौँ होइन?
हजुर।
खास यहाँ चाहिँ पाउने के के हो त?
यहाँ हामीले नर्मली इन्डस्ट्री र फ्याक्ट्रीमा लाग्ने मेसिन्सहरू सप्लाई गर्छौँ।
हजुर।
साथै साथ पहिला चाहिँ इन्डियाबाट निर्यात गरेर लिएर आउँथ्यौँ। त्यसपछि चाहिँ हामीले अब बिस्तारै आफै नै म्यानुफ्याक्चर गर्न थालिसक्यो मान्छेको डिमान्ड अनुसार मेसिन्सहरू।
हजुर।
नर्मली अहिले चाहिँ सिरामिक्सतिर अनि प्लस तपाईँको एल्युमिनियम फ्याक्ट्री अनि त्यो साथसाथमा तपाईँको गार्बेज इन्डस्ट्रीमा, गार्बेजमा जसरी पेट बोटल्सहरू भयो, त्यो सब कम्प्रेस गर्ने मेसिन्सहरू सबै हामी यतै नै उत्पादन गर्दैछौँ।
जस्तो नेपालमै उत्पादन गर्नुहुन्छ।
नेपालमै उत्पादन सुरु भयो त्यसको। अरू हामीले चाहिँ इन्डियाबाट लिएर आउने भन्दाखेरि चाहिँ यो हाइड्रोलिक प्रेस, लेथ मेसिन्सहरू भयो, जुन फलामको गेटहरू बन्छ त्यसमा लाग्ने, सिट मेटल इन्डस्ट्रीमा लाग्ने मेसिनहरू पनि हामीसँग अभाइलेबल छ। अलि यहाँ हामीहरूको प्रडक्सनले गर्दा मेसी भएछ। अब जसरी यो एउटा लेथ मेसिन छ, नर्मल 7 फुट लेथ मेसिन हो यो, सेमी अटोमेटिक ओइल हेड भन्छ यसलाई चाहिँ।
हजुर।
अनि त्यसपछि यो सानो सानो 4 फुट मेसिनमा नि आउँछ। सेम काम चाहिँ सेम हो, तर त्यही हो अब साइज र तिनीहरूकोमा दिएको जुन एडभान्स फेसिलिटी छ त्यो फरक हुन्छ। यो अर्को मेसिन हो, स्पिनिङ लेथ भन्छ यसलाई, नेपालीमा भन्दा खाल्ने मेसिन।
हजुर।
यसमा भनेको तामा पित्तलको जुन कचौरा अथवा तपाईँको पतिलाहरू त्यो सबै यसमा बन्ने हो, यो मेसिनले बनाउँछ।
जस्तो यसको मूल्य चाहिँ कति पर्छ?
यसको मूल्य सर 2,50,000।
2,50,000।
विदाउट इलेक्ट्रिकल्स यसको मूल्य चाहिँ 2,50,000।
हजुर।
त्यसै साथै यो हाइड्रोलिक प्रेसहरू भयो, यो चाहिँ इन्डियाबाट आउँछ, साथै साथ हामीले आफै पनि उत्पादन गर्छौँ।
हजुर।
कहिलेकाहीँ इमर्जेन्सीमा जब कुनै टेन्डरको काम आउँदाखेरि त्यतिखेर चाहिँ हामीसँग डेट थोरै हुँदाखेरि त्यतिखेर चाहिँ हामी आफै यता नै बनाउन थाल्छौँ त्यसलाई। अब तर म्यान पावर कम हुनाले कम हुनको कारण चाहिँ हामी कहिलेकाहीँ इन्डियाबाट नै मगाउनु पर्ने बाध्यतामा चाहिँ पर्छौँ है। यही छ हामीसँग यो सिट कटिङ मेसिन छ, त्यसपछि त्यहाँ सिट फोल्डिङ मेसिन छ। यसले पाता काट्ने, त्यसले पाता मोड्ने, सिट फोल्ड गर्ने।
हजुर
यो चाहिँ दराज कारखाना अथवा गेट्सहरू बनाउने त्यसमा चाहिँ काम लाग्छ। त्यसपछि यो पावर प्रेस आउँछ एउटा। पावर प्रेस भनेको ह्यामरिङ मेसिन भन्छ खासमा। यसले चाहिँ एउटा जोरले आएर टक्कर दिने हो। त्यो टक्करले कि त होल पन्च गर्नु पर्यो कि त एउटा सेप गर्नु पर्यो, त्यो यसको काम हुन्छ। बाँकी यता पनि लेथ मेसिन र ड्रिल मेसिन भनेको त्यही प्वाल गर्ने मेसिन, त्यो नर्मल छ। अरू अहिले स्टकमा सर यति हो। नर्मली ठुलो ठुलो मेसिन्स पनि आउँछ हाम्रो, त्यो चाहिँ अर्डर बमोजिम मगाउँछौँ अनि आउन साथ त्यो डेलिभर भइहाल्छ।
सो यहाँ अर्डर दिएपछि जे पनि बन्छ।
जे पनि बन्छ, जे पनि बन्छ, जे पनि मगाउन सकिन्छ।
जस्तो हजुरले नेपालको ठुल्ठुलो फ्याक्ट्री पनि सहयोग गरिरहनु भएको छ होइन, यो सोच चाहिँ नेपाल आएर म व्यवसाय गर्छु, यहाँ फ्याक्ट्री खोल्छु भन्ने चाहिँ कसरी आयो तपाईँलाई?
हजुर सर। पहिला बुवाले गाडी वर्कसपको काम गर्नुहुन्थ्यो, त्यसपछि गाडी वर्कसपमा पनि अलि कम्पिटिसन बढ्दै गयो।
हजुर हजुर
त्यसपछि तपाईँको स्टाफहरूको प्रब्लमले गर्दा बुवाले चाहिँ यो अर्को फिल्डमा आउनुभएको थियो।
हजुर हजुर।
यो चाहिँ हामीहरूको आफ्नै प्रोडक्सन हुन्छ, यो गाडीमा लाग्ने पार्ट्स हो। यो गाडीको टायर यो आफै भन्छ, गाडीको टायर रोडमा लाग्छ यो रबर क्याप अथवा बुट भन्छ यसलाई।
भनेपछि आफै बनाउनुहुन्छ यहाँ?
त्यो अनुसार यस्तो बुसहरू पनि उत्पादन हुन्छ हाम्रोमा। यो गाडीको सबै सस्पेन्सनमा लाग्ने हो, थरी थरी गाडीको थरी थरीको सस्पेन्सन पार्ट्सहरू छ। यस्तो हामीसँग कमसेकम 85 भेराइटीको आइटम छ यहाँ, हाम्रो आफ्नै प्रोडक्सन छ यहाँ। अनि त्यसपछि चाहिँ मैले पनि आफ्नो इन्जिनियरिङ सकाएपछि चाहिँ त्यसपछि हामी हाइड्रोलिक होस पाइप रिपेयरिङ अनि प्लस नयाँ म्यानुफ्याक्चरिङको लाइनमा छिर्यौँ।
हजुर हजुर।
त्यो प्लान्ट यता हो, जसरी यो जेसिबी एक्जाभेटर्सहरूमा लाग्ने पाइपहरू हो, त्यो चाहिँ हामीहरू आफै यता पाइपहरूको रोल आउँछ अनि त्यही अनुसारको रबिन एक फिटिङ उठाएको ल्याऊ,
भनेपछि यो नेपालमै बनाउनुहुन्छ?
यो यतै भन्छ सर। यो पाइप तपाईँको रेडिमेड रोल आउँछ इन्डियाबाट, इन्डिया चाइना जहाँबाट आए नि।
हजुर हजुर।
त्यसपछि त्यसको अगाडि मुखमा लाग्ने एउटा यस्तो खाले फिटिङ्स आउँछ, यो फिटिङ आउँछ। यो चाहिँ पाइपमा हालिसकेपछि यो मेसिनले क्रिम्प गर्ने हो। यो दुईवटा मेसिन राखेको छौँ हामीले, एउटा स्पेयर बाई चान्स के बिग्रियो भनेर। अनि त्यसपछि चाहिँ सर हामीहरू हाइड्रोलिक पाइपबाट चाहिँ हाइड्रोलिक पम्प, हाइड्रोलिक सिलिन्डर्सहरू रिपेयरिङतिर छिर्यौँ। अनि गर्दा गर्दै अहिले चाहिँ नर्मली सबै कुरा हाइड्रोलिक हामी आफै बनाउँछौँ। जसरी हाइड्रोलिक पावर प्याक बन्दै हाम्रो, यो चाहिँ हामीहरूको हट आइटम हो। यो चाहिँ हरेक इन्डस्ट्री सानोदेखि ठुलो सबै इन्डस्ट्रीमा लाग्छ। हामीले दिने जसरी अहिलेको टप यहाँको अहिले एल्युमिनियम फ्याक्ट्रिजहरूमा हाम्रो पावर प्याकहरू लागिरहन्, प्रेसर कुकर बनाउने। त्यसपछि सँगसँगै यो तामा पित्तलको जहाँ भाँडाहरू बन्छ त्यहाँ पनि हाम्रो पावर प्याकहरू गइरहेछ। ब्रिक इन्डस्ट्रीमा जान्छ, यो इन्टरलक ब्रिक बनाउने मेसिन्सहरू जुन हाइड्रोलिक हुन्छ त्यसमा त्यो ब्रिक बनाउने मेसिन जुन म्यानुफ्याक्चर छ त्यसले हाइड्रोलिकको सामान चाहिँ हामीबाट लान्छ। उसको पावर प्याक र मेन जुन कोर सामान हो त्यो हामीले उत्पादन गर्छौँ यतै। यो चाहिँ हाम्रो प्रोडक्सन होइन सर, म नेपालमै पढेको।
हजुरको पढाइ चाहिँ इन्डियामै हो? ए
मैले एसएलसी सेन्ट जेभियर स्कुलबाट, अनि त्यसपछि इन्डिया जाने सोच बनाएर मैले सिएसिबी कोर्स पढेँ डिएबीबाट।
हजुर हजुर।
त्यसपछि पुल्चोकमै एडमिसन पाएर मैले त्यहाँबाट चाहिँ मेकानिकल इन्जिनियरिङ पढेको।
ए भनेपछि तपाईँको जन्म पनि नेपालमै भएको?
मेरो जन्म पनि नेपालकै हो।
ए नेपालमै भएको।
हजुर
तपाईँको बुवाहरू चाहिँ इन्डियाबाट?
हजुर।
इन्डिया कुन ठाउँबाट आउनुभएको?
मेरो बुवा India Punjab Ropar, it's near by Chandigarh, चण्डीगढको नजिकै पर्छ रोपड भन्ने।
ए पन्जाबबाट आउनुभएको। भनेको तपाईँहरूको आफन्त त सबै अहिले उतै हुनुहुन्छ होला।
हजुर, आफन्त मेरो दुईवटा दाइ पनि हुनुहुन्छ, उहाँ पनि इन्डियामै हुनुहुन्छ अहिले।
जस्तो व्यवसाय नै गर्न त नेपालमा भन्दा इन्डियामा ठुलो मार्केट थियो होला होइन, नेपालै चाहिँ किन रोज्नुभयो तपाईँले पनि?
म हजुर सर, यो क्वेसन त बुवालाई सोध्नुपर्छ। अब बुवा त यता आउनुभयो, मेरो जन्म यहीँ भयो होइन।
हजुर हजुर
त्यसपछि अभियसली यस्तो भयो भने त यो इन्भाइरोमेन्टमा हुर्केँ म। अनि यस्तो भने सर, एउटा बुवा मलाई आफै सुरुदेखि बच्चादेखि नै यो मेकानिकल थिङ्समा इन्ट्रेस्ट थियो कि।
हजुर हजुर
हाम्रो आफ्नो वर्कसप हुँदाखेरि बुवाले मलाई इन्जिन खोल्नदेखि लिएर सबै काम सिकाउनु भयो सानै उमेरमा। अनि त्यही सँगसँगै गर्दा गर्दा अहिले आउँदा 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 यो त मेरो लागि त्यो प्लेग्राउन्ड जस्तै भयो कि, यो प्रोफेसन भन्दा पनि मेरो हबी जस्तै हो मेरो लागि त यो।
हजुर हजुर।
अब आफ्नो हबी इन्जोय गर्दा गर्दै पैसा नि कमाउन थालिसकेँ।
जस्तो नेपालमै अब चाहिँ पुरै भिजिसक्नुभयो, इन्डिया जाने त्यस्तो केही सोच छैन फेरि?
इन्डिया जाने सोच त यस्तो हुन्छ सर, त्यो त्यहाँको मार्केट त सामान त्यहीँबाट आउँछ।
हजुर हजुर।
इन्डिया चाहिँ अब त्यही हो, कहिलेकाहीँ आफ्ना आफन्तीहरू भेट्न गइयो, त्यसपछि नभए हामीहरूको धेरै जसो र मेटेरियल र मेसिन इन्डियाबाटै आउँछ। बिजनेस ट्रिपमा चाहिँ इन्डिया धेरै गइन्छ।
जस्तै तपाईँहरूको फ्याक्ट्रीबाट होइन सबैभन्दा धेरै बिक्ने, धेरै अर्डर आउने चाहिँ के हो खासमा?
मेसिन्सहरूको अर्डर हो सर होइन, मेनली लेथ मेसिन्स र हाइड्रोलिक प्रेस हुन्छ। त्यो भनेको हरेक सानो सानो वर्कसपमा लाग्ने कुरा हो। त्यसपछि हाइड्रोलिक पाइपहरू भयो। हाइड्रोलिक पाइप हाम्रो गाडीमा पनि लाग्छ, तपाईँको बाइकमा पनि लाग्छ, मेरो बाइकको क्लचमा अथवा ब्रेकमा पनि लाग्छ।
हजुर
अनि त्यसपछि गाडीको पावर स्टेरिङ भइहाल्यो, एक्जाभेटर, जेसिबी इन्डस्ट्रिजहरूमा यो पाइप जताततै लाग्छ। त्यही भएर हामी यो पनि बनाउँछौँ। बन्दैन बन्ने, हुँदैन हुने सामान पनि, जसरी यो जेम प्लास्टिक भन्ने सुन्नुभएको छ होला, यो जेम प्लास्टिकबाट बन्न आएको, यो नेपालमा पाउँदैन पाउने, उनीहरू विदेशबाट मगाउनुहुन्छ।
हजुर।
यो चाहिँ स्याम्पल आएको छ, अब यही अनुसार हामीले कपी गरेर उहाँलाई पाइप दिनेवाला छ उहाँको मेसिनको लागि।
हामीलाई त अब के लाग्छ भने नेपालमा कुनै पनि सामान बन्दैन भन्ने एउटा सबैको सोच छ होइन, धेरै कुरा बन्दो रहेछ नेपालमा।
हजुर, होइन, त्यो त त्यो सोच पुरानो भइसक्यो सर। अब नयाँ सोचले त्यो सोच्नु भएन कि नेपालमा केही बन्दैन,
जस्तो भनाइ छ नि एउटा, नेपालमा त सियो पनि बन्दैन भन्ने।
सियो पनि बन्दैन। सियो त अब सर बिस्तारै त अब बन्दै गयो नि सर।
हजुर हजुर।
त्यो त एउटा पुरानो सोच थियो भनौँ। अब त हामी जस्ता अरू म जस्ता कति युथहरू छन्, उनीहरूले गरिरहेछन् होइन। त्यो मतलब एउटा यस्तो हुन्छ, एउटा लहर आउँछ, त्यसपछि यो सोच पनि बदलिन्छ फेरि।
जस्तो व्यवसाय गर्न कतिको गाह्रो छ?
त्यति गाह्रो छैन सर व्यवसाय, छैन सर,
छैन। नेपाली युवाहरू जो विदेश जानुहुन्छ होइन, यहाँ त निकै गाह्रो छ भनेर।
छैन, गाह्रो छैन सर। त्यो तपाईँसँग नयाँ आइडिया हुनु पऱ्यो। तपाईँले अर्काको आइडिया कपी गरेर गर्न खोज्नुभयो भने तपाईँ उसको लागि नि, जो पहिला गरिरहेको छ त्यसलाई नि गाह्रो बनाउनुहुन्छ, आफूलाई नि गाह्रो बनाउनुहुन्छ।
हजुर।
If you have new ideas then यो धेरै नै सजिलो हुन्छ कि न्यू आइडियाजलाई सजिलो छ मार्केट।
अब लगानीको पनि कुरा आउँछ होइन, तपाईँहरूको यो अब फ्याक्ट्रीमा कति जति लगानीबाट सुरु गर्नुभएको थियो?
हजुर सर, पहिला यो फ्याक्ट्रीमा केही पनि थिएन, एउटा त्यो मोल्डिङ मेसिन थियो हामीसँग।
हजुर हजुर
त्यहीबाट हामीले गर्दा गर्दै बिस्तारै बिस्तारै भएको, यो रातारात भएको कुरा पनि होइन। त्यो तपाईँ हाम्रो अरेन्जमेन्टले नै बुझ्न सक्नुहुन्छ, पहिला यो भयो त्यो भयो, त्यही भएर त्यो हेर्दाखेरि सबै सामान भद्रगोल छ हाम्रो, किनकि यो एकै रातमा भएको भए चाहिँ हामी सायद म्यानेज गर्न सक्थ्यौँ यो ठाउँमा यो राख्ने।
हजुर हजुर।
अहिले ठाउँ पनि सानो भइसक्यो। मेसिनको चाहिँ व्यवसाय हामीले पहिला गरेको थिएनौँ। मेसिन चाहिँ हामी अर्डर अनुसार मगाउँथ्यौँ। वर्षमा एक दुईवटा अर्डर आयो भने एउटा दुईवटा मेसिन दिन्थ्यौँ। त्यसरी गर्दा गर्दा बुसबाट पाइप, पाइपबाट हाइड्रोलिक पार्ट्स, हाइड्रोलिक पार्ट्सबाट मेसिन्स, अनि त्यही अनुसार हाम्रो अर्को पनि ब्रान्च छ हाइड्रोलिक हाउस भनेर। हाइड्रोलिक हाउसमा चाहिँ हाइड्रोलिकमा लाग्ने सबै पार्ट्सहरू, त्यसको स्पेयर्सहरू चाहिँ अभाइलेबल छ। त्यो पनि अहिले तपाईँलाई म देखाइदिन्छु।
जस्तो अनुमानित भन्नुपर्दा होइन, अहिले कति जति लगानी होला तपाईँहरूको फ्याक्ट्रीमा?
2-2.5 करोड जति, 2-3 करोडको लगानी
जस्तो 2-3 करोडको लगानी छ। अब मासिक इन्कम भन्न त मिल्यो।
राम्रै भयो भन्नु पऱ्यो। जसरी मैले तपाईँलाई जुन लेथ मेसिन देखाएँ, त्यसमा चाहिँ साधारण टुलले पनि काम गर्छ, तर सिएनसी अटोमेटेड मेसिन्सहरू हुन्छ जसमा चाहिँ स्पेसल टुल्स लाग्छ।
हजुर हजुर
यो अहिलेसम्म नेपालमा चाहिँ अरू कसैले सप्लाई गरेको पनि देखिएको छैन। अस्ति हामीले त्रिशुली हाइड्रो पावरमा नि यो टुल्सहरू चाहिँ पठाएको थियौँ। म सानो तपाईँलाई स्याम्पलहरू मात्रै यसो देखाइदिउँ ल। कोही कोही जसरी अब जसले मलाई अहिले हेर्दै हुनुहुन्छ यो स्क्रिनमा, अब कोही कोही मेसिन्सको भिडियो हेर्नुहुन्छ भने चाहिँ विदेशीहरूले चाहिँ युज गर्ने टुल्सहरू यस्तो प्रकारको उहाँले चिनिहाल्नुहुन्छ।
हजुर हजुर।
यो चाहिँ सिएनसी टुल्स भन्छ यिनी सबैलाई।
यो खास के को लागि प्रयोग गरिन्छ?
यो भनेको सर हामीले फलाम जुन लेथ मेसिनमा घुमाएर त्यसलाई कटिङ गर्ने हो कि सेप दिनलाई, फलामले फलाम काट्ने हो कि।
हजुर हजुर।
यसको टुल बिटहरू आउँछ छुट्टै। यो चाहिँ यो टुल होल्डर्सहरू हो, यो चाहिँ सिएनसी टुल होल्डर्सहरू हो।
जस्तो अब कतिले यो भिडियो हेरिरहनु भएको छ होला होइन, यो तपाईँहरूको फ्याक्ट्रीमा पनि आउन चाहनुहुन्छ होला, यहाँ चाहिँ के के पाइन्छ भन्ने जिज्ञासा पनि हुन्छ।
हजुर हजुर,
तपाईँहरूले गर्न सक्ने होइन, अनि तपाईँहरूको लोकेसन पनि बताइदिनु न, तपाईँहरूले बनाउन सक्ने चाहिँ के के हो यहाँ?
हामीले चाहिँ हाइड्रोलिकमा सबै कुरा बनाउन सक्छौँ, अलमोस्ट एभ्रिथिङ।
हजुर
अब नसकिने कुरा हामीले गाइडेन्स लिन्छ होला चाइना अथवा इन्डियाबाट जहाँ हुनसक्छ, तर यस्तो अहिलेसम्म नसकिने कुरा त केही पनि हाम्रो अगाडिसम्म आएको छैन। जसरी हिजो मात्रै म फर्केको थिएँ शङ्खसभाबाट।
हजुर।
शङ्खसभा हाइड्रो पावर प्रोजेक्टमा चाहिँ हाइड्रोलिक रेडियल गेट 2 वर्षदेखि अड्केर त्यो एउटा सेफ्टी गेट हुन्छ, त्यो खोल्न सकिरहेको थिएन। मैले हिजो नै त्यो काम सक्सेसफुली सर्ट आउट गरेर हिजो फर्केको हो। त्यही अनुसार हामीले चाहिँ हाइड्रोलिकमा त भइहाल्यो, त्यसपछि लेथ मेसिन्स हामी सबै प्रकारको दिन्छौँ, सानोदेखि ठुलोसम्म। अनि त्यसपछि तपाईँहरूको जे इच्छा छ, कस्तो खाले मेसिन चाहिन्छ, आएर हामीसँग कन्सल्ट गर्न सक्नुहुन्छ। हामीलाई मेसिन्सहरूबारे चाहिँ धेरै जसो सबै आइडिया चाहिँ छ।
प्लस अभाइलेबल नै गराउन सक्छौँ हामी। लोकेसन चाहिँ ललितपुरको ढोलाइटी वडा नम्बर 26 मेन रोडमै छ यो। ढोलाइटीको उकालोको राइट ह्यान्ड साइडमा बाहिर बोर्ड सबैले देख्न सक्नुहुन्छ, श्री शक्ति उद्योग भनेर। अनि हाम्रो फोन नम्बर चाहिँ 9840240567 अथवा 9841320103।
जस्तो कुनै मेसिन तपाईहरुकोबाट किन्नु र हैन त्यो इन्डिया चाइनाबाट ल्याउनुमा चाहिँ कति फरक हुन्छ?
सर यस्तो हुन्छ सर, इन्डिया हामीबाट किन्दा चाहिँ के हुन्छ, इन्डियामा पनि हामी अर्डर दिएर बनाउँछ क्या।
हजुर हजुर।
हाम्रो सेलेक्टेड म्यानुफ्याक्चरर्सहरू हुन्छ, अनि तिनीहरूलाई चाहिँ हामी अर्डर दिएर बनाएर हुन्छ।
हजुर
त्यसमा अब इन्डियामा धेरै के हुन्छ, मान्छेले सस्तो खोज्न जान्छ, सस्तो खोज्न जाने ठाउँमा चाहिँ त्यसमा पुरानो बेरिङहरू हालिदिने अथवा त्यो मेसिनको फलामको क्वालिटी अलिक फरक हुनसक्छ।
हजुर हजुर।
हाम्रोमा चाहिँ त्यस्तो 100% त्यसको ग्यारेन्टी चाहिँ त्यस्तो हुँदैन भनेर।
मूल्यमा पनि त फरक पर्दो हो नि, नेपालमा किन्दा अलिक सस्तो भयो होला हैन?
नेपालमा सस्तो भन्दा नि सर हामी क्वालिटीमै फोकस छौँ पुरै।
जस्तो एउटै क्वालिटीको इन्डियामा किन्नु र यहाँ तपाईहरुकोमा किन्नुमा कति जति फरक पर्ला मूल्य?
सर अलि त फरक अभियसली हामीले आफ्नो प्रफिट मार्जिन त राखिहाल्छौँ, जुन 15-20% राख्ने हो त्यो त राख्नु परिहाल्यो, नभए त व्यवसाय गर्नको अर्थै भएन नि।
हजुर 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 हजुर
सर यो चाहिँ अर्को हाम्रो अर्को ब्रान्च भयो हाइड्रोलिक हाउस भनेर भयो सर। हाइड्रोलिक पम्प यो इन्डस्ट्रीमा नि लाग्छ, अटोमोबाइलमा पनि लाग्छ। त्यसपछि हाम्रो अरू पार्ट्सहरू हुन्छ, यस्तो सोलेनोइडहरू हुन्छ, अटोमोबाइल र दुइटैमा इन्डस्ट्रीमा युज हुन्छ। त्यसपछि यसरी नै हामीसँग अराउन्ड 800 किसिमको ओइल सिल्सहरू छ। यो 800 किसिमको छ। यो हामीले प्रडक्सन नेपालमा चाहिँ गर्न सक्छौँ, तर त्यति नेपालमा खपत छैन त्यसको।
हजुर हजुर।
त्यही भएर किनकि 800 किसिम बनाउनलाई 800 किसिमको डाई चाहिन्छ, त्यो 800 किसिमको डाईको लगानी नै धेरै हुन्छ।
ए
एउटा दिल्लीको ब्रान्ड हो सर माइकोडा भन्ने, हामी चाहिँ त्यसको सिलहरू बेच्छौँ।
ए
त्यसपछि हामीसँग यस्तो हाइड्रोलिक सिल्सहरू छ, यो चाहिँ हाइड्रोलिक मेसिन्सहरूमा लाग्छ। अनि त्यसपछि अरू सबै स्पेयर्स हाइड्रोलिकमा लाग्ने सबै स्पेयर्स, सानोदेखि सानो पार्ट, ठुलोदेखि ठुलो सबै प्रेसर गेजदेखि लिएर सबै हाइड्रोलिकमा लाग्ने पार्ट्स चाहिँ हामीसँग अभाइलेबल छ यता।
जे चाहिए पनि यहाँ तपाईहरुलाई सम्पर्क गर्दा भयो।
जे चाहिए पनि सर त्यही हो। त्यसपछि हामीसँग सर कोरियर सर्भिसबाट कसैलाई तुरुन्तै चाहिन्छ भने पनि बाहिरै मगाउँछ हामीहरू सामान।
हजुर।
कसैले कहिलेकाहीँ इन्डस्ट्रीहरूमा इमर्जेन्सी पनि हुन्छ, किनकि एउटा सानो सामानले गर्दा उनीहरूलाई नै लाखौँको घाटा भइरहन्छ। त्यतिखेर चाहिँ उहाँहरूले हामीलाई नै सम्झिनुहुन्छ अनि हामीले टाइमली चाहिँ सबै सामान प्रोभाइड गराउँछौँ।